हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे नला माया सबैले भनेको थिए मलाई, भनेको थिए मलाई, बुढो साथमा सम्झिन्थ्यौ के मलाई, पान फुले पछ्यौरी।
याद आउँछ नि घुमेको ठिमीमा, घुमेको टिमीमा, ज्यान उता छ ध्यान जति तिमीमा, पान फुले पछ्यौरी।
सपना हो तिमीलाई पाउनी, अब तिमीलाई पाउनी, अझै पनि मेरी हौ झैँ लाउने, पान फुले पछ्यौरी।
हे अमृत अमृत लेखेर हातभरि, लेखेर हातभरि, तिम्रै पिरले निदाउन्न रातभरि, पान फुले पछ्यौरी।
ल हे रुन्छेउ होला कहिले काहीँ म झैनी, कहिले काहीँ म झैनी, मिल्ने भए साथ माग्छु अझै नि, पान फुले पछ्यौरी।
जीवनभरि पर्ने भरुनलाई, पर्ने भरुनलाई, सम्भव छैन अब एक हुनलाई, पान फुले पछ्यौरी।
हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्ते, तपाईँले यतिखेर लालीगुराँस.com हेरिरहनु भएको छ। लालीगुराँस.कमको साथमा म शर्मिला अर्याल उपस्थित भइसकेकी छु। तपाईँले केही कुराहरू हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। पक्कै पनि तपाईँले पछिल्लो समयमा अत्यन्तै धेरै रुचाउनु भएको, विशेष गरी उहाँलाई लाइभ दोहोरीबाट विशेष गरी रुचाउनु भएको छ। हुन त उहाँले पहिला पनि गीतहरू गरिरहनु भएको छ, तर पछिल्लो समयमा जब कमला घिमिरेसँग उहाँले दोहोरी गाउनुभयो, त्यो भिडियोबाट भाइरल हुँदै हुँदै चर्चा कमाउँदै कमाउँदै अहिले यो स्थानमा आइसक्नु भएको छ। आज मसँग अमृत सापकोटा हुनुहुन्छ। अबको कुराकानी उहाँसँग। स्वागत छ।
धन्यवाद छ। यतिखेर लालीगुराँस.com लगायत अन्य मिडियाहरू हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, विशेष गरी लोकदोहोरीलाई मन पराउनुहुन्छ, विशेष गरी हामीलाई मन पराउनुहुन्छ, यहाँहरू सबैलाई नमस्कार अनि नमन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैलाई मिठो सम्झना।
अमृतजीको पछिल्लो अवस्था के छ?
एकदम व्यस्त, अलिअलि व्यस्तै नै छौँ अहिले पछिल्लो समयमा। अब यो दसैँ सकियो, अब तिहार आउँदैछ। सर्वप्रथम त शुभ दीपावलीको सबैलाई शुभकामना नेपाली मनहरूलाई। र अहिले अलि पछिल्लो समयमा दसैँ तिहारको बिचमा भएको कारणले गर्दाखेरि थोरै थोरै कार्यक्रमहरूतिर अलिअलि व्यस्त छौँ।
हजुर, जस्तो अमृतजीले गीतहरू त पहिला पनि गरिरहनु भएको रहेछ होइन? विगत केही समय अगाडिदेखि नै तपाईँका गीतहरू बजारमा आइरहेका रहेछन्, तर त्यति धेरै अमृत सापकोटा भनेर चर्चा नभइरहँदा अहिले पछिल्लो समयमा आएर जब तपाईँले सानो बहिनी 11 वर्षको बहिनी कमला घिमिरेसँग दोहोरी गाएको जुन भिडियोबाट तपाईँ एकाएक मिडियामा चर्चामा आउनुभयो होइन, यो कुराहरूले कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब सबैले चिन्न पाउँदाखेरि त अत्यन्तै खुसी लाग्छ होइन। अब सुरुमा मैले 2000 करिब 71 सालमा विष्णु माझी र मैले गाएको जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुरै, आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउजिँदा त आँसुले सिरानी भिज्या रहेछ पुरै भन्ने शिव हमाल दाईको लय, सन्तोष बानियाको शब्द, विष्णु माझी र मैले गाएको मेरो पहिलो गीत हो। त्यसै गरी पछिल्लो समयमा अनि जब तिम्रो याद आउँछ काँधे खोज्याइ लाउँछ, रङ्गिन भयो जिन्दगी तिमी आएदेखि आदरणीय एकनारायण भण्डारी दाईको लय रहेको थियो। त्यसै गरी पुलिस दाई अनि लगायत फुलफुले तोरी ढकमकै, किन यस्ता लेखिदियो भाग्य लेख्ने लगायत धेरै छैनन्, तर 10-12 गीतहरू बजारमा आइसकेका छन्।
हजुर, भने पछाडि पहिला गीतहरू गरिरहनु भएको तर त्यति धेरै पिकअप लिन सक्नु भएको थिएन, बिस्तारै लिने क्रममा पनि हुनुहुन्थ्यो, तर एक्कासी जस्तो एउटा हाइट तपाईँले बनाइसक्नु भएको छ होइन। अब पछिल्लो समयमा लाइभ दोहोरीको एकदमै धेरै ट्रेन्ड पनि छ, लाइभ दोहोरीको ट्रेन्ड छ, सँगसँगै भाइरलको पनि एकदमै ट्रेन्ड छ क्या। पछिल्लो समयमा कोही भाइरलहरूले त एकदमै राम्रो पनि हो, कसैको जीवन नै परिवर्तन गरेको पनि छ होइन। कोही कोहीको चाहिँ हेर्दाखेरि भाइरल नै गर्नुपर्ने त्यस्तो थिएन भन्ने जस्तो कुराहरू, जस्तो धेरै मात्रामा भाइरल हुँदा त त्यति साह्रै महत्त्व पनि हुँदैन नि त। यो भाइरलको कुरालाई यहाँले कसरी लिनु भएको छ?
अब त्यो हरेकको आफ्नो आफ्नो एउटा प्रतिभा हुन्छ, त्यो प्रतिभालाई आफूले बचाइराख्नु र त्यो समयअनुसार आफू चल्न सक्नु नै सबैभन्दा ठुलो कुरो हो। भाइरल हुनु ठुलो कुरा होइन, तर भाइरल भइसकेपछि त्यसलाई बचाएर राख्ने चाहिँ सबैभन्दा ठुलो कुरो हो। कसरी बचाएर राख्न सकिन्छ होइन। अब हामीले संसारले हामीलाई चिनिसकेपछि चिन्नु ठुलो कुरा थियो, तर चिनिसकेपछि भोलि चिनाइराख्नु नै ठुलो कुरा हो। त्यो चाहिँ
हजुर, यो हजुर काटिहालेँ यहाँको कुरा। तपाईँले कसरी लिनु भएको छ? अब मैले चाहिँ के गर्नुपर्छ? म एकचोटि त जस तपाईँले मिडियामा एकदमै चर्चा पनि हुनुभयो, अब चाहिँ अमृतजी सट्टै हराउने हो कि आफूलाई चाहिँ कसरी चाहिँ कायम राख्ने, अघि तपाईँले भन्नुभयो होइन, कसरी सोचिरहनु भएको छ?
अब यस्तो छ, अब म हिजो पनि दुःख गरेरै आएको मान्छे हो होइन, अहिलेसम्म पनि सङ्घर्ष गरिराखेको छु। आफ्नो कामप्रति निरन्तरता र सङ्घर्षलाई कहिले पनि पछाडि हटाउन्न, त्यो मेरो चाहना हो होइन। लोकगीत सङ्गीत क्षेत्रमा आज यो भाइरल भएर मात्रै म लोकगीत गाएको मान्छे होइन। योभन्दा केही समय अगाडि धेरै छैनन् मैले भने 8-10 वटा गीतहरू दुःख सुख गरेर मैले बजारमा लिएर आएको छु, मैले गाएको छु र आजसम्म पनि म यही क्षेत्रमा छु र भोलिको दिनमा पनि यही क्षेत्रमा हुन्छु। कुनै चर्चा पाउनु एउटा राम्रो कुरा हो, तर बचाइराख्न सकिन्छ कि सकिन्न भन्ने कुरा पनि त्यो आफ्नो हातमा पनि हुन्छ र त्यो सँगै अब सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको पनि हातमा हुन्छ होइन। हामीले कस्तो दिन सक्छौँ, उहाँहरूले कस्तो मन पराउनुहुन्छ, कस्तो रुचाउनुहुन्छ, हामी कुन बाटो हिँड्दा राम्रो हुन्छ, कुन बाटो हिँड्दा हामी गलत बाटोमा हिँड्छौँ, त्यो पनि हामीले मूल्याङ्कन गर्न सक्यौँ भने राम्रो हुन्छ। हामी राम्रो बाटोमा अहिले हिँडिराखेका छौँ, थोरै सानो मिस्टेकले हामी त्यो बाटो परिवर्तन गरेर अर्को बाटोमा गयौँ भने सायद त्यो खतराको घन्टी पनि बज्न सक्छ नि त। त्यो
अब यहाँलाई विशेष गरी लाइभ दोहोरीबाट अझ धेरै चिन्नु भएको, यहाँसँग भेट हुने एउटा इच्छा त पुरा भयो मेरो होइन। तपाईँसँग दोहोरी गाउने मलाई त त्यति साह्रै आउँदैन, एउटा इच्छा छ तपाईँसँग दोहोरी गाउने। हामी थोरै तपाईँसँग हामी दुईजना मिलेर दोहोरी गाउँछौँ, हुन्छ?
हुन्छ। तपाईँलाई पनि मैले इमेज लोक कलाकारमा चाहिँ कतै कतै त्यहाँ गीत गाएको देखाएको थिएँ होइन। सब निकै मिठो आवाज छ तपाईँको, दोहोरी पनि गाउनु भएको थियो, खालि अर्काको पोइहरू मात्रै भेटिन्छ भन्ने शब्द सायद मैले हेरेको थिएँ होइन। निकै मिठो आवाज छ तपाईँको। हुन्छ, तपाईँले दोहोरी गाउँछु भनिसकेपछि हामी अब दोहोरी गाउने मान्छे, हामी कतै बाटोमा हिँड्दा कतै कतै हिँड्दाखेरि त हामी आफै गुनगुनाइरहने मान्छे, दोहोरी गाउँछु भनेपछि हामीले हुँदैन त कहाँ भन्न सक्छौँ र, कहिले भन्न सक्छौँ र।
त्यसो भए कुन भाकामा गाउने त?
तपाईँलाई कुन आउँछ त्यसैमा गाउँ।
मैले भनेको मैले चाहिँ पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी सुरु गरौँ।
बिर्सुमा कसरी हुन्छ, हुन्छ यसैमा गाउँ ल। तपाईँ सुरु गर्ने?
म सुरु गर्छु।
ल हुन्छ, सुरु गर्ने।
गयो अमृत पराई झैँ भनेर, पराई झैँ भनेर, सोचेको थिइन भेटोला भनेर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी, पराई झैँ भनेर, पराई झैँ भनेर, सोचेको थिइन भेटोला भनेर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी।
हे भयो भेट 3 वर्ष पछि त, 3 वर्ष पछि त, अतीतका पल ताजै छन् मसितै, पानफुले पछ्यौरी हाँसे हाँसे लागेको पिरती बिर्साउला कसरी।
3 वर्षपछि त ओइ 3 वर्षपछि त अतीतका पल ताजै छन् मसित, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी।
कि त अमृत आफ्नो झैँ ठानेनौ, आफ्नो झैँ ठानेनौ, बिहा गरौँ के भन्दा नि मानेनौ, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, आफ्नो झैँ ठानेनौ, आफ्नो झैँ ठानेनौ, बिहा गरौँ के भन्दा नि मानेनौ, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी।
हे कुरी बस्न सक्थ्यौ नि जसरी, सक्थ्यौ नि जसरी, 13 वर्ष बेगर्ने कसरी, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, सक्थ्यौ नि जसरी, सक्थ्यौ नि जसरी, 13 वर्ष बेगर्ने कसरी, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी।
तिमीसँग छुड्छु कि डराए, छुड्छु कि डराए, घरबाट बेगर भनी कराए, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, छुड्छु कि डराए, छुड्छु कि डराए, घरबाट बेगर भनी कराए, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी।
हे मैले कहिल्यै खोजिन तर्किन, तिमीसँग खोजिन तर्किन, माया भए सक्थ्यौ नि पर्खिन, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, खोजिन तर्किन, खोजिन तर्किन, माया भए सक्थ्यौ नि पर्खिन, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी।
सपना बुने तिमीसँग बे गर्ने, तिमीसँग बे गर्ने, बाध्यतामा परे म के गर्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी, तिमीसँग बे गर्ने, तिमीसँग बे गर्ने, बाध्यतामा परे म के गर्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको
ल है।
पर्यो अमिलो मन भर, अमिलो मन भर, खुसी किन्न पाइएन धन भर, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, अमिलो मन भर, अमिलो मन भर, खुसी किन्न पाइएन धन भर, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
हे अमृत अमृत लेखेर हातभरि, लेखेर हातभरि, तिम्रै पिरले निदाउन्न रातभरि, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौला कसरी, लेखेर हातभरि, लेखेर हातभरि, तिम्रै पिरले निदाउन्न रातभरि, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
ल हे गाह्रै थियो तिमीलाई पाउनलाई, तिमीलाई पाउनलाई, तिम्रो बेमा सकिन आउनलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, तिमीलाई पाउनलाई, तिमीलाई पाउनलाई, तिम्रो बेमा सकिन आउनलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
फाटेको मन कसरी टाल्यो कि, कसरी टाल्यो कि, कार्ड पठाइथे च्यातेर फाल्यो कि, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी, कसरी टाल्यो कि, कसरी टाल्यो कि, कार्ड पठाइथे च्यातेर फाल्यो कि, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, ए हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे हाम्रो माया छिनभरमै तोडियो, छिनभरमै तोडियो, बेको कार्डमा अर्कै नाम जोडियो, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, छिनभरमै तोडियो, छिनभरमै तोडिएको, बेको कार्डमा अर्कै नाम जोडियो, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
याद आउँछ नि घुमेको टिमीमा, घुमेको टिमीमा, ज्यान उता छ ध्यान जति तिमीमा, पानफुले पछ्यौरी हाँसी हाँसी
सबैले भनेको थिए मलाई, भनेको थिए मलाई, बुढो साथमा सम्झिन्थ्यौ के मलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, भनेको थिए मलाई, भनेको थिए मलाई, बुढो साथमा सम्झिन्थ्यौ के मलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
हे मनको बह यतिकै रोक्छु र, यतिकै रोक्छु र, मुटुमा छौ भुल्न कहाँ सक्छु र, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, यत्तिकै रोक्छु र, यत्तिकै रोक्छु र, मुटुमा छौ भुल्न कहाँ सक्छु र, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे पर्ने भयो जीवनभर रुनलाई, जीवनभर रुनलाई, पुनर्मिलन सकेन हुनलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, जीवनभर रुनलाई, जीवनभर रुनलाई, पुनर्मिलन सकेन हुनलाई, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
अतीत सम्झी किन मन रुने थियो, किन मन रुने थियो, तिम्रो इच्छा भए त हुने थियो, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
रुने थियो किन मन रुने थियो, तिम्रो इच्छा भए त
हुने थियो, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे सपना हो तिमीलाई पाउने, अब तिमीलाई पाउने, अझै पनि मेरी हौ झैँ लाउने, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, तिमीलाई पाउने, तिमीलाई पाउने, अझै पनि मेरी हौ झैँ लाउने, पान फुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
नभन है के गर के गर के गर के गर, एउटी केटी खोजेर बेगर, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती
कहिले काहीँ म झैनी, कहिले काहीँ म झैनी, मिल्ने भए साथ माग्छु अझै नि, पान फुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, रुन्छेउ हो म झैनी, रुन्छेउ भो म झैनी, मिल्ने भए साथ माग्छु अझै नि, पान फुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
जीवनभरि पर्ने भरुनलाई, पर्ने भरुनलाई सम्भव छैन अब एक हुनलाई, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, पर्ने भरुनलाई, पर्ने भरुनलाई सम्भव छैन अब एक हुनलाई, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी।
हे जसलाई चाहे उसैलाई पाइँदैन, उसैलाई पाइँदैन, भइगयो अब कोहीको साथ चाहिँदैन, पान फुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, उसैलाई पाइँदैन, उसैलाई पाइँदैन, भइभयो अब कोहीको साथ चाहिँदैन, पान फुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
खुसी छु म भनेर ढाँटौला, भनेर ढाँटौला, एक्लो जीवन कसरी काटौला, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सु म कसरी, भनेर ढाँटौला, भनेर ढाँटौला,
काटौँला एक्लो जीवन कसरी काटौँला, पान फुले पछ्यौरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
एकदमै रमाइलो भयो है, अलिकति जस भावमै पनि डुब्यौँ हामी होइन। हुन त कलाकार भइसके पछाडि हरेक कुराहरूमा डुब्नु पनि पर्छ, कलाकारहरू अलिकति भावुक पनि हुन्छन्, भावनात्मक रूपमा डुब्छन् भनेर पनि भन्ने गरिन्छ। एकदमै खुसी लाग्यो यहाँसँग दोहोरी गाउन पाएँ। र तपाईँले हेरिरहनु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यतिखेर हामीलाई जतिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई फेरि पनि नमस्कार छ, नमन छ। जहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, जहाँबाट हामीलाई सुनिराख्नु भएको छ, जहाँबाट हामीलाई सुन्न सहज लाग्छ र हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई फेरि पनि शुभ दीपावलीको शुभकामना र सँगै अझै माया गरिदिनु होला। हाम्रो राम्रो पक्षलाई पनि औँल्याउनु होला, नराम्रो पक्षहरू छन् भने पनि त्यसलाई पनि तपाईँहरूले औँल्याउनु भयो भने हामी भोलि नराम्रो पक्षलाई अझै सुधार्ने मौका मिल्नेछ भन्दै सबैलाई मिठो सम्झना, सबैलाई सम्झिराखेका छौँ। सबैसँग भेटघाट हुन नपाए पनि
सँगसँगै एउटा कुरा जोडिहालेँ, हामीले अमृत सापकोटा भन्ने बित्तिकै कमलालाई याद गरिहाल्छौँ, किनभने तपाईँहरूको जुन एउटा दोहोरी ट्रेनको जोडी नै भइसकेको छ होइन। कमला भए पछाडि अमृत र कमलालाई सदैव सँगै देख्छौँ, तर आज एक्लै देख्यौँ, कमलासँगै छैन।
अब यस्तो छ, अब कुनै बेलामा हामी सँगै यो जे कुरो पनि समयको खेल हुँदो रहेछ होइन, कुनै बेलामा त्यो विभाजन पनि हुनुपर्ने कि। अब कमला चाहिँ प्रोग्रामको लागि उता चितवन गोर्खा जानुहुन्छ, मेरो चाहिँ आज भोलि पर्सि लगभग करिब 1-2 दिन मेरो काठमाडौँमै काम छ, विशेष काम छ। अब हामी यही गीतकै लागि हिँडिराखेका छौँ। अब कमलाको गीत लगभग तिहारपछि आउँछ भनेर मैले भनिराखेको छु, त्यसको तयारी पनि छ हाम्रो होइन। त्यही भएर कि आदरणीय दाईहरूसँग भेटघाट गर्ने त्यो समय छ हाम्रो यतिखेर। त्यसको कारणले गर्दा हामी दुवैजना एकै ठाउँमा हिँड्दाखेरि अलि समयको अभाव भएको कारणले गर्दा नानी उता कार्यक्रमतिर गयो भने पनि म यताको काम मैले मिलाउन सकेँ भने तिहारपछि चाहिँ हामीले गीत बजारमा ल्याउन सक्छौँ कि भन्ने त्यो एउटा दौडधुपमा लागिराखेको भएर म एक्लै आएको छु यसपालि।
धेरै धेरै धन्यवाद, यहाँको अझै धेरै उत्तर उत्तर प्रगतिको कामना छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यतिखेर हामीलाई जसले सुनेर बस्नु भएको छ, जतिले सुनेर बस्नु भएको छ, यहाँहरू सबैलाई मिठो सम्झना।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।